आज चाहिँ यहाँदेखि सुरु गरेँ। तर कस्तो देख्दैछ, पानी जस्तो भयो कि क्या हो। त्यति आउँछ। ए, सानो रहेछ। ले, एकदम। यतिकोसम्म खुट्टा पारेर रक्सी पार्दाको फाइदा त यति त झर्नु पऱ्यो नि, होइन? मर्निङ साथीहरू, शुभ बिहानी मेरो सम्पूर्ण जति पनि मेरो भिडियो हेर्नुहुने श्रोता साथीहरूलाई। आज चाहिँ यहाँदेखि सुरु गरेँ। यहाँदेखि सुरु गरेँ फाइनली साथीहरू, गुड मर्निङ। सो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पुरा आशा र विश्वासको साथ आज पनि भिडियो लिएर आइसकेको छु म जुनु राई। अनि जुन चाहिँ मैले हिजोको दिनमा बनाउन नसकेको रक्सी आज चाहिँ स्टार्ट गर्दैछु, बसाउँदैछु भर्खरै भर्खरै भर्खरै। बिहानै कि त बिहानै कि त बेलुका बनाउँदा राम्रो हुन्छ भन्छ, त्यही भएर मैले यहाँ लगाइसकेँ छोक्रा। अब बाँकी यता गर्नुपर्ने हुन्छ। एकदमै गाह्रो छ, गाह्रो छ, गाह्रो छ जिन्दगी गोरेटोमा। कस्तो हो यो त अनि? छि। सरर, फाइनली यसरी सरर, फाइनली टिन पानी बन्दैछ साथीहरू। मैले चाहिँ अब चाहिँ पुरा रेडी गरिसकेँ हो, रेडी गरिसकेँ। यो मान्छेको जिन्दगी के हो, घरमै बसेर पनि यताउति गर्दा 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 गर्दै केही गर्न पाइँदैन, आफ्नो कपाल धरी कोर्न पाइँदैन। यस्तो होइन, यस्तो ठाङ्ग्री भएर म चाहिँ भिडियो बनाइरहेको छु। म त यस्तै हो, जहिले पनि घरमा बसेर घरको काम गर्दा गर्दै आफ्नो अनुहार धरी कहिलेकाहीँ त धुनु पाउँदिनँ 9-10 बजीसम्म। के हो के हो, यस्तै छ हौ जिन्दगानी, जुनु राईको जिन्दगानी यस्तै छ साथीहरू। कहिले रक्सी पार्दै, कहिले जार बनाउँदै, कहिले के गर्दै, यसरी नै बितिरहेछ मेरो जिन्दगीहरू। कहिले के गर्दै, कहिले के गर्दै। तर म खाने चाहिँ होइन, फेरि खाने चाहिँ होइन है, म खानु चाहिँ एक छिरिक पनि खाँदिनँ। तर किन त आखिर, के को लागि त जिन्दगी, किन चिज नखाए पनि, आफूले नखाए पनि गर्नै पर्ने बाध्यता आइपर्छ, त्यही भएर हो। अनि तर छ्याङ चाहिँ अलिअलि खाइन्छ, तर रक्सी चाहिँ म खाँदै खान्न। अनि आज चाहिँ तपाईँहरूको लागि, तपाईँहरू खान चाहनुहुन्छ भने भन्नुहोस् है, म फ्यालिदिन्छु। ल साथीहरू, बल्ल बल्ल। अनि यो
उदा आदेमा वानि।
चक्नी, अब चाहिँ हामीले उचाल्नु आँट्यौँ, चक्नी।
यो चाहिँ यसरी गर्नै पर्छ अरे।
उसको उचाल्ने चाहिँ ल्याउँदैन यस्तो मान्छे त।
रक्सी आयो, रक्सी। खा त उयो, खा त यो।
युङ्छु र बिस्तारै। ठोक्का नि। हान हुटमा मम्मी। ला, कस्तो छ होला उसको रक्सी।
जुनु राई एक्साइटेड।
तर कस्तो देख्दैछ, पानी जस्तो भयो कि क्या हो।
बेमा मुन्नी धारै छ।
हो, नाङ नाङ हो त हराइ क्या हो।
हो र? बर्थडे मान्न त ओन्यङ उङ् अति पनि लोली उहाँले उनी नि चान होलो। अरा उनी नि मै वानि
त गिलास दागाङ हौ, गिलास बनाउँदा हौ नि।
गिले भइहाल्यो नि।
लु। सानो है। ओ नि मम्मी। अनि वालेकले कायाङ झन्। लु है, त्यति ल्याउँछ। ए, सानो रहेछ। आमाउ, ले एक रक्सी भने त्यति निस्को। अब चाहिँ उचाल्यौँ, उचाल्ने बेला भयो। टक्क परेको मिठो भयो, आगो झोलो परेको।
हो त है, क्या हुँदैन?
देखिहाल्नुभयो, तिन पानी चाहिँ कस्तो झऱ्यो त, कति झऱ्यो त भन्दा त्यति नै झऱ्यो कि यति झऱ्यो। भट्टु भाँडोको एक भाँडो मैले चाहिँ भाँडोमा थापेको। खासमा रक्सीको थाप्ने त माटोको हुन्छ नि त, तर सो माटोको चाहिँ मसँग छैन, त्यही भएर भाँडोमै थापिदिएको। भाँडोमा थाप्दा पनि हुन्छ नि त। अनि यत्तिकोसम्म खुट्टा पारेर रक्सी पार्नु, यत्तिकोसम्म खुट्टा पारेर रक्सी पार्दाको फाइदा त यति त झर्नु पऱ्यो नि, होइन त? हेर्नुहोस् मेरो खुट्टाहरू कति सुवासिनी, कति राम्रो छ, कति सिलिक्क परेको, कति राम्रो, कति चिटिक्कको। घरमा बस्दा पनि यति फोहोर तरिकाको काम गर्नुपर्छ। अनि के हुन्छ साथीहरू, आजको भिडियो अब यस्तै नै भयो, यस्तै नै भयो, त्यस्तै नै भयो। बिहानभर बिहानभर खाना सब्जीदेखि लिएर रक्सी पार्दै मेरो दिन त बिति नै गयो अलरेडी। अनि अब यहाँ एकचोटि पनि पार्नु पुग्छ। यहाँनिर एक ड्रम थियो, त्यो आधी चाहिँ मैले पारेर अब आधी बाँकी छ। अनि यहाँ छ फेरि कोलाको पनि पार्नुपर्ने छ। अब दुईचोटि, यो एकचोटि, कोलाको एकचोटि, दुईचोटि बाँकी छ, दुईचोटि बाँकी नै छ। अनि अब म दिउँसो भने चाहिँ अब दिउँसो भयो, दिउँसो भने चाहिँ म कुचो ठुट्नु जानुपर्ने हुन्छ। अहिलेसम्म पनि कुचो सकेको छैन मेरो। अब आज चाहिँ अन्तिम होला। अब दिउँसो चाहिँ कुचो ठुट्नु जान्छु, अनि त्यही समय बितिहाल्छ। बिहान बेलुका आइसक्यो। बेलुका के भन्छ, काम गयो, अम्लिसो निकालेर आएर फेरि बेलुका एकचोटि बनाउँदैछु, किनभने बिहान त्यो ड्रममा आधी आधीको चाहिँ बनाएको हो नि त। अनि बेलुका अहिले चाहिँ खालखोल सबै चाहिँ मैले पार्दैछु। सो बिहानको चाहिँ अलिकति डढेछ, आगो बढी भएर डढेछ, एकदमै बास्ना चाहिँ डढेको आइरहेछ। बट अहिले चाहिँ सानो आगो पारेर मैले मन्द मन्द आगो पारेर चाहिँ बालिरहेको छु। अब भने सायद मिठो हुन्छ होला, मिठो हुन्छ होला, टेस्टी हुन्छ होला, बेस्टी हुन्छ होला भन्ने आशा लिएको छु। एकदमै भोक लागिरहेछ। अनि म चाहिँ खाना पनि भित्र खाना सब्जी पनि बनाउँदै, बाहिर यता नि रक्सीलाई पनि हेर्दै त्यसरी नै म म्यानेज गरिरहेको छु। अनि कुचो चाहिँ आज बल्ल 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 गरेर सकियो। एकदमै म खुसी छु साथीहरू। अब बिहानको रक्सी त कति झऱ्यो हेरिहाल्नुभयो, अब बेलुकाको पनि त कति झऱ्यो भनेर हेर्नु, त्यसपछि हामी छुट्नुपर्ने हुन्छ है।